ल अहिले नाच्नुपर्छ है त त्यसो भए।
हजुर, नातिमा त्यति राम्रो नाच्न त जान्दैन, त्यति राम्रो नाच्न त
खाएको अवस्था।
हजुर, यता मानसिंह
जान्दैन, त्यही पनि गाउनु।
म त बिहान आइके, म त
खड्का र टिका सानोले भात खुवाउने कार्यक्रम गर्नुभएको छ एकअर्कालाई।
आज भात खायो,
मेरो भात भात खायो कार्यक्रममा अलिक
आज भात
आज भात खाइ बल्ल हो मानसिंह सरको।
टेक्राले पनि खान्छ नि।
अनि तपाईँ बस्ने यतै काठमाडौँ कि कता?
हजुर, अब अहिले त काठमाडौँमा बसेको छु, अब जाने हो 2-4 दिनमा।
हजुर, ए 2-4 दिनमा फर्किनुहुन्छ।
हजुर, साइली बिरामी भएको कारणले बसेँ।
ए
अस्ति नै होरीपुनीको 3 दिनमा जाने भनेर मैले होरीमै बोलेको थिएँ, अनि त्यहाँदेखि भएन, यो बिरामी भएको, अरे यसको मम्मी बिरामी भएको कारणले अनि यहाँ बस्न पर्ने भयो।
हजुर, ए ए कस्तो छ अहिले उहाँलाई?
अहिले यहाँ आउन सकिनँ क्या।
ए यहाँ आउन सक्नु?
हजुर, बच्चा मात्र लिएर आएको छौँ।
ए
अनि अब 2-4 दिन गाह्रै हुन्छ त्यो दबाईहरू राखे।
ए
अनि अब 2-4 दिनपछि राम्रो, त्यो राम्रै भएपछि जान्छु म दाङतिर।
ए हजुर
घर उहाँ एक्लै हुनुहुन्छ, अनि यहाँ आमा छोरा मात्रै हुनुहुन्छ।
हजुर।
घरमा हैरानै भएको छ, आइज भनिरहनु भएको छ।
ए फोन आएको आइछ है। ए
छिटो आइज, यहाँ म एक्लै हैरान भइगएँ भन्नुभएको छ कामले। अनि अब काम धान्न जान पर्ने अब दाङतिर।
ए योभन्दा पहिला मानसिंहको जन्मोत्सव मनाउनु भएको थियो कि थिएन हजुर?
म विदेशै थिएँ।
ए विदेश हुनुहुन्थ्यो।
हजुर, विदेश भएको कारणले म थिएन।
हजुर,
अनि अहिले धेरै खुसी लाग्यो बाबुको जन्मदिन मनाउँदाखेरि।
छोरा जस्तै बनाउनु भएको छ।
अनि मेरै छोराको जन्मदिन भयो जस्तै लागेको छ।
हजुर, छोरा नै बनाउनु भएको छ यहाँले है?
एकदमै खुसी छु। हजुर,
हजुर। अनि टिकाहरूको अरूको छोरीहरूको जन्म उत्सव मनाउनु भएको छ कि छैन तपाईँले?
अब मना छैन, अबदेखि मनाउँला।
ए उहाँले त मनाउनु भएको छ कि अब तपाईँ सँगै नआउनु भए मात्रै?
हजुर, किनभने म सँगै नभए हो, म सँगै नभए हो।
ए
नातिको पनि पोहोर मनायो, यसको पनि, अनि छोरीहरूका
हजुर।
कहिले हो टिकाको जन्मदिन?
पनि। वैशाखको 11 गते सुरु एकदम पहिलो घडीमै 25 मिनट गइसक्यो।
भनेपछि टिकाको जन्मदिन यो वर्ष यतै काठमाडौँतिरै मनाउने कि उतै गाउँतिर जाने?
अब ऊ आउँछु आमा भन्यो भने यतै उतै मनाउने होला, आएन भने अरे गएन भने यतै मनाउँछु।
तपाईँ यतै आउनुहुन्छ?
हजुर, अनि अब म आउन पाउँछु कि पाउन्न, अब तैँले मात्रै भयो नि मना।
हजुर
म आशीर्वाद मेरो छोरीको लागि प्रार्थना दिनदिनमा गरिरहेको छु होइन।
हजुर
अनि बिहान बिहान म मेरो छोरीको लागि प्रार्थना गरिरहेको छु।
हजुर। आफ्नो जन्मदिन मनाउनु भएको छ कि छैन?
र उनीहरूले गरेका पापहरूको लागि पनि म साँझ क्षमा माग्छु, बिहान रक्षा गर्नुहोस् मेरो छोरीलाई जहाँ छ भनेर प्रार्थना गरिरहेको छु।
आफ्नो जन्मदिन मनाउनु भएको छ कि छैन त हजुरले?
कहाँ मनाउने, हामी त दुःखै दुःखमा। बल्ल अहिले त ईश्वरले साथ दिनुभएको छ, अलिकति त्यही खुसी छ।
हजुर, त्यही त नि,
नर्थ्यो भने त कति दुःख कति दुःख, कहाँ जन्मदिन मनाउने गइएकै थिएन।
त्यही त नि। विदेशमा हुँदाखेरि त्यही त त्यस्तो समय मिल्यो कि भनेर।
हजुर, नै विदेशमा त देख्न त देखियो, अब हजुर अरूको त्यही विदेशिनीहरूका मना देखियो, हामी काम गर्ने कसले मनाइदिन्छ र होइन।
हजुर, अरूको मनाएको। त्यही त नि, उहाँ त काममै व्यस्त होला है।
अनि उनीहरूकै मनायो। हजुर, त्यही तिनीहरूले के गर्छन् त्यही पनि हेर्न पाइन्न, खुवाउने पियाउनेको उसले हतार।
हजुर।
त्यहाँ त एउटा होटलको कुक भएर बस्ने हो।
ए हजुर, अब विदेश जाने कि नजाने त हजुर?
अनि त्यही भएर अब नजाने, जाने
छोरीहरूले यत्रो प्रगति गरिसके अब।
त मन लागिरहन्छ, अनि जान दिन्नन्।
हजुर, ए जान दिनु।
मलाई एकदम छिन छिनमै नजानुहोस् आमा नजानुहोस् भन्छन्।
के कारणले जान मन लाग्छ हजुरलाई विदेश?
आफूले कमाए जस्तो लाग्दैन कि।
लाग्दैन। ए भनेपछि आफ्नो कमाइमा जस्तो अरूले कमाएको।
आफ्नो यस्तो अब आजसम्म त जे थियो मैले छोरीहरूमा खर्च गरेको थिएँ होइन, अब मैले कमाए भए त आफूले जम्मा गर्न पाउँथेँ जस्तो लाग्छ कि।
हजुर हजुर। ल ल अहिले नाच्नुपर्छ है त त्यसो भए।
हजुर, नातिमा त्यति राम्रो नाच्न त जान्दैन, त्यति राम्रो नाच्न त
खाएको अवस्था।
हजुर, यता मानसिंह
जान्दैन, त्यही पनि गाउनु।
म त बिहान आइके, म त
खड्का र टिका सानोले भात खुवाउने कार्यक्रम गर्नुभएको छ एकअर्कालाई।
आज भात खायो,
मेरो भात भात खायो कार्यक्रममा अलिक
आज भात
आज भात खाइ बल्ल हो मानसिंह सरको।
टेक्राले पनि खान्छ नि।
भान्से टिकाजी हुनुभयो र आज
अलिअलि आधा
के के पकाउनु भयो तपाईँले?
आधा छाडी पनि पाऊ।
पकाउने भन्दा नि दिने काम चाहिँ मैले गरेको, पकाउने त अर्कैले, भाउजूले।
सघाएको
दिने काम र खाने काम उहाँको।
अँ हो।
कोरोना छ नि त।
अरू भागले म त खाने हो आज।
सरको नाच पनि राम्रो छ ल।
जित्ने कि
सामान सबै ल्याइदिन्छ
ल रेडी रेडी।
यताबाट ऊ आउँछ कि?
हो यताबाट आउँछ।
आउँछ तर आउँछ।
ए छिटो गर केटाकेटीहरू, 25 रुपियाँ एउटा फोटो।
कुन ठाउँको
ल यो कसले खिच्छ?
बिहामै जस्तो लगाइदिनु।
बाबु
मलाई मान्छेलाई ढोकाउन बिर्सेछु।
हाँ?
नमस्ते भन्न बिर्सेछु।
ल अब
अहिले अर्को केकमा, अर्को केकमा है त।
ए भयो सबै नानीलाई लगाइदिनु। सबैको सक्यो, हजुरहरूले नलाइदिने, हाम्रो दाइहरूले नलाइदिने, आउनु के लगाइदिन
पत्रकार मित्रहरू।
दिदी
हजुर।
ल हाम्रो
यो सक्न पाए त्यो म सुरु गर्थेँ भनेर।
बेलुन त फुटाउनै बिर्सिएछ।
ल
ओहो, बेलुन फुटाउनु बिर्सेछ यार।
बोलाइदिनु है, म त बेसरी खान्छु।
यो टिका लगाएकोले खाना खाँदै गर्दैन दिदी, दिदी खाना माथि छ है,
सेकेन्ड काट्ने बेला फुटाएको।
यहाँ राखेको न त।
बाहिर खाना खुवाउँदै गरे नि हुन्छ।
लगाइदिने। ल हजुर, ठुलो बडो मान्छेबाट पहिला।
यहीँ छ।
हजुर
हातमा हालिदिने समाउँदै बाहिर।
ल ल फेरि जन्मदिनको शुभकामना भन्ने बेला आइसक्यो है।
बाहिर खाना
यिनी होइन।
उठाइदिनु सबले, जसले फोन गर्नु उठाइदिएर लोकेसन बताइदिनु।
होइन, त्यहाँ खाना खुवाऊ है, बाहिर खाना खुवाऊ ल तिमीहरू।
मान्दै
हजुर, यहीँ छ नानी।
भाइलाई
ल यस्तो लगाइदिनु त।
दुईवटा
ल जन्मदिनको शुभकामना मानसिंह सरलाई धेरै धेरै
लगाइदिनु सर।
हजुर, टिका लाउनु
अझ धेरै सफलताको शुभकामना तपाईँलाई।
हजुरबाटै सुरु गरेको हो नि त मैले।
यसै गरी प्रगति गर्दै जानु होला।
लगाइदिनु टिका।
उताबाट, यताबाट हो कि लगाइदिने खास, उताबाट होइन।
प्रयास मिडियाका चर्चित कलाकार, सुरुमा मैले गीत गर्ने बेला उहाँसँग आएको थिएँ, निकै पहिलो कोकिला हो, कहिले पनि बिर्सिँदैन।
ओके। कलाकार।
नाम पनि भनिदिनु न।
प्रेमसागर पौडेल,
प्रेमसागर पौडेल।
उहाँले अनुहार देखेर चिन्नुहुन्छ।
हाम्रो प्रेस मिडियाका एकदमै चर्चित कलाकार हुनुहुन्छ प्रेमसागर पौडेल।
नमस्ते। हजुर।
हाम्रो दिदीहरू
Hello, happy
कस्तो लागिरहेको छ दिदी आज तपाईँलाई?
I am so happy, एकदम धेरै खुसी लागेछ एकदमै।
विशेष गरी के शुभकामना दिनुभयो?
Happy birthday, happy birthday to you.
मायाको।
यो
त्यही भएर विशेष भयो अहिले।
आएर
विशेष भयो। काट्नु खै काट्ने त्यहाँ छ।
फेरि एउटा केक सकिएर अर्को केकको सुरुवात।
ए म त यो बारलाई भत्काएर होला भने त यस्तै काट्ने हो।
पहिला सकेर
एउटा केक सकियो।
ल
ए चक्कु पनि काट्यो।
चक्कु नै भाँचियो।
चक्कु भाँचियो।
केक काँचै रहेछ क्या हो?
अब आफै बुझौँ कस्तो केक आएको भनेर होइन।
साह्रो रहेछ।
लास्टै कडा केक आएछ।
स्पेसल केक आएको छ हाम्रो ज्योति थापा दिदीले ल्याउनु
ढिला आयो तर कडा आयो।
Happy birthday to you.
भएको है। Happy birthday
यो नयाँ केक होइन?
to you, to you.
लिनु बाटो
अँ मैले देखिसकेको थिएँ। भिनाजु कता जानुभयो?
बाहिर हुनुहुन्छ, आउनु।
राजेश सर,
यता देखाउनु त दिदी भेनालाई।
राजेश सर किन आउँदैन? राजेश
यहाँ बाहिर हुनुहुन्छ।
निर्मल दाइ आउनु न जस्तो नि आउनु।
राजेश सर
माइला भेना
कस्तो लागिरहेछ सर हजुरलाई?
दाइ आउनु
कस्तो एकदम रङ्गी चङ्गी रमाइलो एकदमै।
त्यहाँ
जन्मदिन होइन, भव्यसँग भइरहेछ।
आउनु कि लाउनु। खै निर्मल दाइलाई किन हो र त्यो छेउमा राख्ने?
होइन, म यही
भाइ हो, भाइलाई त यताबाट लगाइदिने हुन्छ।
हो खै छिटो छिटो केक दिदी केक राखिदिनु यहाँ।
मैले तपाईँलाई लगाइदिने, मलाई
एकचोटि केक खाएर 3 महिना स्वर सुकेको राम्रो गाउने हो पनि।
हेलो मानसिंह सर,
ओके
ओहो तपाईँलाई पनि
म मान्छे दाइलाई लगाइदिन्छु नि यार।
अनि यो
ए मेरो दाजु ढोकेर दाजु
टाउको जुदाउने चलन छ हाम्रो।
धेरै पछि भेट भयो।
कोरोना लाग्ला कोरोना।
दिदी खै त भेना,
मैले भोट्छु है।
भेना खै त भेना?
कसलाई भन्दा नि यता यो मान्छे चाहिँ हेर्न मन लागिरहेको क्या।
दिदीलाई सानो रे है।
यहाँ
बाबु
भेनालाई भित्रै बोलाउनु।
यति त खाइन्छ।
आमा मोबाइल खै?
भर्खरै मात्र हाम्रो किरण दाईको आशीर्वाद
सर्लकै हो।
ल किरण दाई आउने बित्तिकै ल।
खुवायो।
हो।
दिन्न मोबाइल खै?
खोइ त दिन्न दिन्न
ल किरण दाईलाई ल।
मेरो हो पर्छ नि, हाउसमा नगर न।
नहुने त यो।
भेना।
कुमेर लाग्नु भयो।
किरण दाई,
मैले खाने
ल लैदिनु त्यहीँ मैले नदिने नदिने
ऊ छ नि राजेश छैन,
नदिने नदिने
तपाईँले
राजेश
आउने ऊ बोलाउनु जानु भएको क्या हामीलाई
म राजेशलाई भनेर आउँछु क्या, राजेश बाहिर
ऊ बोलाउनु गएको कि बित्तिकै
नदिने नदिने है।
के जाने
उसको हात खुट्टा
म हामीसँग आयो
गरिदेऊ न।
आज मैले यति धेरै केक खाएँ।
बाँड्नु पऱ्यो नि।
अब यो पनि ओलाइदिउँ है, पड्काइदिउँ। धेरै भयो कि बाबा? नपड्काउनु के?
एउटा कहाँबाट बसेको भाइ?
धेरै छ नि।
धागो राख्न, हजुर धागो उता राख्न चाहिन्छ क्या।
अब म लगाइदिन्छु है, सबैको पालो सक्यो होइन।
अब हाम्रो महालक्ष्मी
बाबु बाबु
टिका दिँदा चाहिँ
बाबु, मलाई त मेरो ज्यान अनुसारको केक नकाट्देऊ है, सानो देऊ।
त्यसमा त हिंसा झन्।
हाम्रो आमाले जे जस्तै आशीर्वाद दिनु पर्यो।
नौ घर
नौ घर दाइ नहोन्, सत्तर बैरी पाउ परुन् भने जस्तो पुगोस्, अनि पछि सत्तर बैरी जित्ने होस्, हजुरको शिर फुक्ने होस्, अनि पछि जहिले पनि जहाँ पनि हाँसेर हिँड्ने वातावरण मिलोस्,
पैसै पैसाले टाउकामा ठोक्ने होस्,
पैसै पैसा कमाउन सबै सफल हुनुहोला।
अन्तिममा भगवान्लाई यस्तै ल्याउनु होला पनि भन्नु।
खासै म त्यो त आशीर्वाद दिन्न, के अरे बिहे भन्ने कुरा एक दिन भइहाल्छ, नआत्तिनु होला होइन।
उमेर गएपछि
अहिलेसम्मको राम्रो आशीर्वाद।
फेरि कलाकार गर्न चाहन्थ्यो होला।
अनि केही अझै आपत्ति छैन दाइ, अझै 2-4 वर्ष ढुक्कले बस्नु होला होइन। ल नमस्कार।
नमस्कार।
म उ गर्छु नि दाइ, केक खुवाइदिन्छु नि पहिला है।
टिको लगाइदिन्छु नि।
काटा।
ल खुवाइदिनु।
यो आशीर्वादले मेरो मनै खिन्न भयो।
ओ
छिटो पाला होला भने होला।
यो आशीर्वाद उतातिर ट्रान्सफर हुँदा हुन्छ, बिहेको मात्रै, अरू त होइन।
त्यही होला।
खै म
मलाई त थाहा सानो खाने हुँदा म के अरे उ चाहिँ गर्नु पऱ्यो कि तपाईँलाई केकले अरे यो टिकैसितको केकले बिगार गर्छ।
सानो पिस गरेर के
आ गर्नु।
त्यो फेरि मुखमा
भयो।
त बाउँदो पनि।